नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउँछु तपाईहरु कसरी गुगलबाट कपिराइट फ्री फोटोहरु कसरी डाउनलोड गर्ने। जस्तै कि साथीहरु तपाईहरुलाई कुनै एउटा इमेज चाहियो, अब यो केसमा तपाईहरु के गर्नुहुन्छ, गुगलमा गएर सर्च गर्नुहुन्छ, तपाईहरुलाई कुन इमेज चाहियो त्यो इमेजको नाम लेखेर सर्च गर्नुहुन्छ र सिधै त्यो इमेजलाई तपाईहरुले डाउनलोड गरेर तपाईहरुले आफ्नो युट्युबको भिडियोमा होस् अथवा तपाईहरुलाई अरू कुनै प्रोजेक्टहरु छ भने त्यसमा युज गरिहाल्नुहुन्छ। तर साथीहरु त्यो फोटोहरु तपाईहरुले त्यसरी युज गर्न पाउनुहुन्न, किनभने त्यो फोटोहरु अरू कसैको हुन्छ, जस्तै कि अरू कुनै वेबसाइटबाट आएको हुन्छन्, कसैले हालेको हुन्छ। अब त्यो फोटोहरूलाई तपाईहरुले नसोधिकन त्यो फोटोलाई कुनै पनि प्रोजेक्टमा अथवा कुनै पनि युट्युब भिडियोमा युज गर्न सक्नुहुन्न। यदि तपाईहरुले यसलाई नसोधिकन युज गर्नुभयो भने, यदि त्यो फोटोको अनरले तपाईको त्यो भिडियो अथवा तपाईको त्यो प्रोजेक्ट हेरिहाल्यो भने यहाँनिर साथीहरु तपाईहरुलाई ठुलो प्रब्लम हुन सक्छ। यदि तपाईको युट्युब च्यानल छ भने युट्युब च्यानलमा तपाईहरुलाई एउटा कपिराइट दिन सक्छ, अथवा तपाईहरुले यसलाई अरू कुनै ठाउँमा युज गर्नुभएको छ, कुनै साइन बोर्डमा युज गर्नुभएको छ भने यो केसमा साथीहरु तपाईहरुलाई त्यो फोटोको अनरलाई केस पनि गर्न सक्छ, तपाईलाई ठुलो प्रब्लम क्रिएट गर्न सक्छ। तर यही कुरा साथीहरु तपाईहरुले यदि सही तरिकाले डाउनलोड गर्नुभयो भने यस्तो टाइपको प्रब्लम तपाईलाई कहिले पनि आउँदैन। गुगलमै एउटा अप्सन हुन्छ, त्यो अप्सनमा गएर तपाईहरुले त्यो फोटोहरूलाई सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। यसको लागि तपाईलाई कसैलाई पनि क्रेडिट दिनु पर्दैन, जस्ट त्यो फोटोलाई डाउनलोड गर्नुहोस् र त्यसलाई तपाईलाई जुन ठाउँमा युज गर्न मन लाग्छ त्यो ठाउँमा युज गर्नुहोस्, कसैले पनि तपाईलाई केही पनि भन्दैन। अब आउनुहोस् साथीहरु, म तपाईलाई गुगलबाट हामीहरू कसरी कपिराइट फ्री फोटोहरू डाउनलोड गर्ने यसको तपाईलाई म प्रपर जानकारी दिन्छु। अब यसको लागि साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको अथवा तपाईहरु आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा रहेको गुगल क्रोम ब्राउजर खोल्नुहोस् र गुगल क्रोम ब्राउजरमा साथीहरु तपाईहरु यहाँनिर google.com मा जानुहोस् र google.com मा गएर साथीहरु तपाईहरु यहाँनिर गुगलमा गएर सर्च गर्नुहोस् तपाईलाई कुन फोटो चाहिएको छ। जस्तै कि मलाई यहाँनिर सुपर बाइकको फोटो चाहिएको छ र यहाँनिर म गुगलमा सर्च गर्छु सुपर बाइक र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ सुपर बाइकसँग रिलेटेड सम्पूर्ण पोस्टहरू गुगलको सर्च रिजल्ट यहाँनिर खुलिसक्यो। अब साथीहरु तपाईलाई इमेज चाहिएको छ, फोटो चाहिएको छ भने यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ इमेजको। सिम्पली साथीहरु तपाईहरु यो अप्सनमा एकचोटि यसरी क्लिक गर्नुहोस्। त्यसपछि साथीहरु तपाईहरुको अगाडि सुपर बाइकसँग रिलेटेड सम्पूर्ण फोटोहरू यहाँनिर खुलिहाल्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ कति धेरै राम्रो राम्रो बाइकहरूको फोटो रहेको छ। अब साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने तपाईहरु यदि मोबाइलबाट हुनुहुन्छ भने मोबाइलको गुगल क्रोम ब्राउजरको तीनवटा डट भएको जुन अप्सन हुन्छ त्यसमा क्लिक गरेर सर्वप्रथम गुगल क्रोम ब्राउजरलाई डेस्कटप साइडमा कन्भर्ट गरिदिनुहोस् र डेस्कटप साइडमा कन्भर्ट गरिदिइसकेपछि साथीहरु यहाँनिर तपाईहरु के गर्नुहोस् भने कुनामा तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ टुलको। अब सिम्पली साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने यो टुलको अप्सनमा एकचोटि यसरी टच गर्नुहोस्। त्यसपछि साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यसमा केही अप्सनहरू खुलेको छ र फर्स्ट अप्सन रहेको छ साइजको। अब साथीहरु तपाईलाई कस्तो साइजको फोटो चाहिएको छ त्यो सर्वप्रथम तपाईहरु यहाँनिर साइज चुज गरिहाल्नुहोस्। जस्तै कि यहाँनिर म यो साइजको अप्सनमा क्लिक गर्छु र यहाँनिर म मिडियम साइज चुज गरिहाल्छु। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ तेस्रो नम्बरमा एउटा अप्सन रहेको छ युजेस राइट्स भनेर। अब यो अप्सनमा साथीहरु तपाईहरु एकचोटि यसरी क्लिक गर्नुहोस् र त्यसपछि साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। यसमा साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ दोस्रो नम्बरमा एउटा अप्सन रहेको छ labelled for reuse with modification. अब साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस्। त्यसपछि साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर साथीहरु के हुन्छ भने यो जतिवटा फोटोहरुको रिजल्ट आएको छ, अहिले जुन जतिवटा फोटोहरुको रिजल्ट आएको छ यो फोटोहरुलाई तपाईले डाउनलोड गरेर तपाईले आफ्नो युट्युब भिडियोमा तपाईले आफ्नो प्रोजेक्टहरुमा युज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईले यसमा कुनै पनि मोडिफिकेसन गर्नु छ भने त्यो पनि गर्न सक्नुहुन्छ। तपाईले यसलाई डाइरेक्ट यहाँबाट डाउनलोड गरेर यसलाई रियुज गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु तपाईहरु अगेन यो अप्सनमा जानुभयो भने यहाँनिर तेस्रो नम्बरमा तपाईलाई एउटा अर्को पनि अप्सन खुल्छ लेबल्ड फर रियुज। यो अप्सनमा पनि क्लिक गरेर तपाईहरुले यहाँबाट पनि फोटोहरु फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरु गुगलमा कुनै पनि फोटो डाउनलोड गर्नुहुन्छ भने टुलमा गएर सर्वप्रथम युजेस राइट भन्ने एउटा अप्सन हुन्छ, त्यसमा क्लिक गरेर तपाईहरुले यो दुईवटा अप्सनमा कुनै एउटा अप्सनलाई सिलेक्ट गरिहाल्नुहोस्। त्यसपछि तपाईहरु यहाँनिर सर्च गर्नुहोस्, जुन फोटो यहाँनिर देखाउँछ त्यो फोटोलाई डाउनलोड गरेर तपाईहरुले सजिलैसँग आफ्नो भिडियोमा सजिलैसँग आफ्नो फोटोमा युज गर्न सक्नुहुन्छ। यसको लागि तपाईहरुलाई कसैलाई पनि क्रेडिट दिनु पर्दैन, यसलाई तपाईहरुले फ्रीली भएर युज गर्न सक्नुहुन्छ। यो सबै कुरा कपिराइट फ्री हुन्छ। र यही थियो साथीहरु आजको यस भिडियोमा। भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला। भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला र यो भिडियोलाई तपाईहरुले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। यति भन्दै आजको यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।